नमस्कार, म वडा सदस्य बिजु श्रेष्ठ। यहाँ हाम्रो 15 वडा, यस 15 वडा कार्यालयबाट 2081 11 महिना 10 गतेदेखि 17 गते स्वयम्भू महोत्सव हुने गइरहेको हुनाले र म वडा सदस्य बिजु श्रेष्ठको भागमा चाहिँ मैले चाहिँ स्वयम्भू महोत्सव 2081 सुरक्षा तथा स्वयंसेवक परिचालनाको योजनाहरू मैले जिम्मेवारी लिएको भएको हुनाले र यसमा चाहिँ हाम्रो यस स्वयम्भू महोत्सवमा चाहिँ यो भोलिन्टियर र शान्ति सुरक्षा सम्बन्धी के कस्तो गर्न सकिन्छ भन्ने कुरा महत्त्व हो। र सुरक्षा व्यवस्थापन योजनाहरू र सुरक्षा समिति गठन र नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, स्थानीय प्रशासक र वडा प्रतिनिधिहरू तथा आयोजना समिति समिति सुरक्षा समिति गठन गरिनेछ र त्यसमध्ये संवेदनशील स्थानहरू पहिचान गरी विशेष सुरक्षा उपायहरू अपनाइनेछ र सुरक्षा जाँच टोली परिचालन गरिनेछ। महिला तथा बालबालिका सुरक्षाका लागि विशेष योजनाको लागि टोली खटाइनेछ र सन्दिग्ध गतिविधि पहिचान गर्न सुरक्षाकर्मी तथा स्वयंसेवकहरूलाई सतर्क गराइनेछ। वास्तविक समय रियल टाइम र सुरक्षाकर्मी तथा आयोजक टोलीहरूलाई जानकारी प्रदान पनि गरिनेछ। आपतकालीन उद्धार तथा सहायताहरू पनि हामीले योजना गरेका छौँ। स्वच्छता व्यवस्थापन तथा सरसफाइ टोलीहरू परिचालन गरिनेछ। त्यसमा अब जुन यो स्वयम्भू महोत्सव गरिरहँदा र त्यसमा हामीले अब आवत जावत अथवा जुन नाकाबाट आउने जुन अब यो हाम्रो यो ट्राफिक व्यवस्थापनलाई हामीले कसरी सहायता र ट्राफिक प्रहरीलाई कसरी पहिचान गर्ने भन्ने हामीले यो योजना बनाएको छौँ। सेवा हेल्प डेस्कहरू पनि सूचना केन्द्र मार्फत पर्यटकहरूलाई सहायता गर्नेछ र अनि प्रशिक्षक तथा परिचयसम्म व्यवस्थापन गर्नेछ। र यस हामीले चाहिँ यो स्वयम्भू महोत्सव गरिरहँदाखेरि हामीले जुन यो भोलिन्टियर जुन हाम्रो 120 जना हामीले भोलिन्टियर परिचालन गर्नेछौँ र त्यो भोलिन्टियरहरूलाई हामी चाहिँ हामीले सुरक्षाकर्मी मार्फत हामीले यो भोलिन्टियर सम्बन्धी चाहिँ हामीले चाहिँ सुरक्षा मार्फत हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङ दिँदैछौँ र एक दिन दुई दिने ट्रेनिङ दिँदैछौँ। र नेपाल प्रहरी र रेड क्रसको सहायता पनि हामी सुरक्षा प्राथमिक उपचार, भिड नियन्त्रण तथा ट्राफिक व्यवस्था पनि तालिम दिनेछौँ। र हामीले यसमा अब जुन यो हाम्रो स्वयम्भू महोत्सव गरिरहँदा र हामीले जोखिम तथा आपतकालीन उद्धारहरू पनि सम्बन्धित जानकारी हामीले प्रदान गरिदिन्छौँ र स्वयंसेवक तथा परिचालन कारहरू पनि र ड्रेस पनि हामीले त्यसमा अब स्वयंसेवकहरूलाई ड्रेस पनि हामीले उपलब्ध गराउने योजनामा छौँ। र यसलाई अब सुरक्षाकर्मी तथा स्वयंसेवक कमान्ड सेन्टर पनि स्थापना गर्नेछौँ। ट्राफिक प्रहरीको निर्देशन स्वयंसेवक परिचालन गरिन्छ र स्थल तथा सार्वजनिक यातायातको व्यवस्था गरिन्छ, भिड व्यवस्था गर्नेछौँ र पैदल यात्रीहरूको सुविधाको लागि निशेष मार्ग तोकिन्छ। सम्भावित सङ्कटकालीन अवस्थाको पूर्ण तयारी गर्दै 2081 फागुनको 10 गतेदेखि 17 गतेदेखि यसमा हामीले महोत्सवको भव्य रूपमा सम्पन्न गर्ने भन्ने चाहिँ हामीले आशा लिएको छु।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।